Welcome back to my channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ शनिबारको दिन, त्यही पनि म जानुपर्ने छ अहिले झम्सिखेल युएफओमा। त्यहाँ चाहिँ आज सानो कार्यक्रम छ है, त्यो कार्यक्रम गर्नुको लागि म अब हिँड्दैछु घरबाट है त। ओके साथीहरू, म चाहिँ अब निस्केँ है। भिडियो अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्यो भनिदिनु होला है त। म यहाँ कालीमाटी हुँदै जाँदैछु, ढिला पनि भइसक्यो हुन त है। फेरि के छैन, अब शनिबारको दिन खुल्ला भइहाल्छ। जय बजरङ्गबली। अब हिँड्ने आज चाहिँ खाली नै हुन्छ बाटो त है, नत्र यो बाटो अहिले प्याक भइसक्थ्यो। भिडियोको एङ्गल पनि कस्तो छ एकचोटि भनिदिनु होला है, मिलाउनु पर्छ भने भनिदिनु होला। हजुरहरूले कमेन्ट गरिदिनु होला, कमेन्ट चाहिँ गर्नु दिनु हुँदैन, त्यही मलाई अलिकति दुःख लाग्छ कि। कलङ्की चोक शहीद मेमोरियल हस्पिटल यो भित्र छिर्ने हो है। खाली के बाटो कस्तो आनन्द आउने कि। मकालो पेट्रोल पम्प। जान जान। मोबाइलको पिन हराएर मेमोरी कार्ड उ गर्न थियो, मेमोरी कार्ड निकाल्न लगाएको त पिन हराएर कस्तो गाह्रो थियो। साउन्ड चाहिँ राम्रोसँग क्लियर सुनेको छैन होला। आज पनि पानी मजाले पर्छ जस्तो छ हेर्दै है। हिजो पनि रातभरि पानी परेछ के अरे। मौसम चाहिँ यस्तो छ है, बादलहरू छन्। ज्ञानदेव माध्यमिक विद्यालय आइपुग्यो। आज नि एक्जाम चलेको छ कि हो है, मान्छे छ बाहिर, मान्छे पनि छ, स्टुडेन्टहरू त देखेन, एक्जाम चलिरहेको होला सायद। राफल चोक। कालमाटी पुगेर झर्छ यता। ओके साथीहरू, अहिले चाहिँ म कालीमाटी चोकमा पुगेँ। अब यता बल्खुबाट जान्छु भनेको ठ्याक्कै तपाईँको लाइट अफ भइसक्यो राइट जाने चाहिँ। अब यता गएर फेरि टेकुतिरबाट जानु पऱ्यो। अनि ज्याक डिपार्टमेन्ट यहाँ रहेछ, कहाँ रहेछ भनेर हेरेको थिएँ, अस्ति यतातिर भन्दै थियो है। Jack departmental store divine complex Kalimati चोकमा है। पुरै पानी पर्ला जस्तो, घामै लागेन अहिले फेरि। ट्राफिक सर पुल बिचमा बस्नु भएको छ, उहाँ बस्नु भएको छ नि, यताबाट राइट टर्न गर्छ भनेर बस्नु भएको जस्तो लाग्यो है। यहाँबाट राइट टर्न गर्नु पाउँदैन नि त, बोर्ड छ है। राइट टर्न गरेपछि ठ्याक्क लाएर त्यहाँनिर मिलिहाल्छ है, बुझ्नुभयो नि हजुरहरूले। शनिबारको दिन आज है। अब यहाँबाट सिधै जानु पऱ्यो टेकु चोक भयो अरे, यहाँबाट कालो पुल हुँदै जानु पऱ्यो झम्सिखेल।
मान्छेहरू पनि जता जाने त्यता जाँदैन। म साइड लाइट बालेर गइरहेछु है, साइड लाइट नबालिकन अब कता जाने अलमल अलमल गर्ने कि। लेफ्ट साइड पाटो गइदिए भइहाल्यो नि, राइट साइडको बालिरहेको छु मैले। यहाँबाट त्यो चोभार डाँडाको त्यो गुम्बाको चाहिँ गजब देखिने रहेछ हेर्नु। अब यसमा क्यामेरामा देख्दैन होला सायद है, दामी देखिरहेको छ त्यो। टेकु दोभान। होइन सफा गर्दैछ अहिले महानगरपालिकाले पनि। हेर्नु त्यहाँनिर कस्तो दामी बनाएको छ, खुल्ला बनाएर हेर्नु, माटोहरू सबै साइड साइडको हटाएको। अब म चाहिँ सानेपा खरीकोट आइपुग्न लागेँ है साथीहरू। ल सानेपा खरीकोट पनि आइपुग्यो। अब यताबाट जाउँ कि यताबाट जाउँ भयो कि, अरुण थापाबाट जाउँ कि यताबाट जाउँ भएको छ है। अरुण थापाबाट जानु पर्ला, यताबाट चाँडो हुन्छ फेरि। अरुण थापा चोक पनि आइपुग्यो। चोक। हुन त मेरो भन्छ नि एउटा उखान छ नि, काम पनि छैन फुर्सद पनि छैन, त्यस्तै छ कि। डेली एउटा भ्लग हाल्छु भनेको है, हाल्न सकिरहेको छैन। आज चाहिँ धेरै पछि हालौँ भनेर यसो सित्न थालेको। झम्सिखेल यो पनि आउनु लाग्यो, हिमालयन ब्याङ्क भइहाल्यो। ल झम्सिखेल यो। ओके साथीहरू, अहिले चाहिँ म पुगेँ झम्सिखेल योको। के छ सरकार?
ठिक छ दाजु।
आराम हुन्छ? आज चाँडै आइयो। आजको भ्लगमा स्वागत छ है तपाईँलाई। ल सब आएर बसिसकेको छन् है। आजको हाम्रो साथीहरू सबैजना। Good morning, good morning. ल अहिले त पसल पनि पुग्यो है। अब यहाँ काम सुरु गर्न लाग्दै हुनुहुन्छ दिदीहरू। ओके साथीहरू, अहिले चाहिँ म हिँडेँ, नास्ता लिन हिँडेँ कि त। नबी चुप लगाएर। रमेश भाइ, तिमी त हिरो भइरहेको छौ त आज। अब कहाँ जाने हामी? महापाल? ओके साथीहरू, अहिले चाहिँ म ठ्याक्कै यो महापालबाट अलि यता के भन्छ तिखालुकोमा आइपुगेँ है। पहिला पनि पोहोर साल पनि यहीँबाट मैले लगेको थिएँ, तर पसल चाहिँ ठ्याक्क कहाँनिर थियो भने चाहिँ यहाँ थियो कि, यहाँनिर थियो। यहाँबाट सरेर उहाँ चाहिँ फेरि अहिले यता अपोजिटमा आउनु भएको छ है। ल अब यहाँबाट चाहिँ अब यो तातो तातो ग्वालोमरीहरू है सबै छ। हामीले अर्डर गरिसक्यौँ, अब एकछिनमा लान्छौँ फेरि है त। ओके साथीहरू, अहिले हामी चाहिँ लिइसक्यौँ है, नास्ता पनि लिइसक्यौँ, ग्वालोमरीहरू सबै लिइसक्यौँ। अनि हाम्रो यो दाइको पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, म दिन्छु भिडियोमा पनि हालिदिन्छु है, त्यो लिङ्क पठाइदिन्छु, सब्सक्राइब गरिदिनु होला है। अनि यहाँ आउनु होला टक्क लाएर तातो तातो मिठो मिठो खाना पनि खानु होला सबै नास्ताहरू है। ल अहिले म जान्छु है त, बाई। ओके साथीहरू, अब चाहिँ हामी खाना खान जान लागेको है, काम सकायो लगभग होइन। अब भोक पनि लागेर सबैलाई, यी भाइहरूलाई पनि है। अनि त्यो दिदीबहिनीहरू चाहिँ उता गइसक्नुभयो। गएर यसो भातहरू पाउँछ कि के पाउँछ हेरौँ।
दिदीहरूलाई बडो होटेलहरू थाहा रहेछ खै पसल।
अनि पहिला गइसक्यो, पहिलाको गइसक्यो भने त थकाली त्यो के ठाडो ढुङ्गा अगाडि मैले योभन्दा अगाडिको साल 2 वर्ष कि 3 वर्ष अगाडिकोमा, ए 2 वर्षको अगाडिमा हालेछु के अरे नि,
2 वर्षको भयो होला।
त्यसमा हालेछु। अब मौसम पनि मजाको देखेको छ होला अहिले त, भन्नाले घाम पनि धेरै नलागेको, पानी पनि नपर्ने जस्तो है, बादल छ गुम्म छ, तर
काम गर्नु मजा होला।
रमाइलो भएको छ।
हेर्दैछु।
पोहोर साल यही टाइम सिधै गयो स्टक लिन। भिडियोमा सब देखिरहेछ टाङ्गो।
त्यो ठाडो ढुङ्गातिर के ठाडो ढुङ्गा
ए हाम्रो खाजा खाने लोकेसन ठाडो ढुङ्गा हो दाइ।
खाजा भन्नाले अहिले खानै भनौँ न, अब
खाना त्यही त खाना खाने हाम्रो थकाली सेट हो दाइ।
थकालीमै हो त्यो के ठाडो ढुङ्गा थकाली छ। मैले पहिला हालेको छु, मैले बिर्सेँ, नामै बिर्सेँ, 2 वर्ष जति भयो।
ल मेरो चाहिँ पहिलो टेस्ट हुने भयो।
पछि त भने
त्यो सानो
हो त्यहाँ दिदीबहिनीहरूको चाहिँ योभन्दा अगाडिको सालमा मैले त्यो भिडियो बनाएकोमा हुन्छु, बनाएको छु, त्यसमा चाहिँ छ उहाँहरू पनि।
ए हिजो तपाईँलाई रमेश दाइले यस्तो ठाउँ हिजो म गएको थिएँ, कहाँ गएको थिएँ भन्नाले नि मेरै साथीको पसल रहेछ, मलाई थाहा नभएको।
कहाँनिर
मेरो साथी त बानेश्वर के तिनकुनेमा करोडपति भइसकेको रहेछ।
ए
मलाई खानु त यस्तो धेरै
अँ मिठो थकाली,
सेल्फी हानेको?
होइन क्या,
ए
मिठो थकाली रेस्टुरेन्ट।
आऊ ए
अलिक इफेक्ट लागोस् न। भयो।
भिडियो बनाउँदैछ नानीले पनि टिकटकमा हाल्नै।
राम्रो मान्छे मास्क उकाल्दैन क्या, हामी मात्र हो।
ल ल हाम्रो भाइ बहिनीहरू, एकजना नयाँ बहिनी आएको है, यहाँ हाम्रो रमेश काले भाइ।
अहिले सेतो भएछ।
यहाँ चाहिँ शीतल छ कि, दुईजना मात्र फुटबल खेल्दैछन् भाइहरू। यता यता मिठो थकाली।
ए यहीँ हो।
अँ हेरौँ त्यहाँ मिल्छ कि मिल्दैन हेरौँ। अब आइडियल मोडल स्कुलको सँगै हो यो चाहिँ है, झम्सिखेल ठाडो ढुङ्गा यो भइहाल्यो। मिठो थकाली है। ल ठाउँ चाहिँ हामी यतातिर बस्यो सबैजना है।
दाइ अलिकति अलिक बिचमा आउनु।
ल
पानी खाऊ, पानी खाऊ, पानी खाऊ। फेरि मलाई अटेर क्या, म मेन क्यामेराम्यानलाई नअटाउनु भनेको।
9जना है
दाइ, एकछिन, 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 एकछिन।
भएन।
भयो।
योभन्दा अगाडि साल 2080 3 महिना 4 गते आएर चाहिँ है। ल उहाँ दिदी पनि देखेँ पहिला पहिला हामी यहाँ बसेको थियौँ है। अब खाना अर्डर गरिसक्यौँ होइन। अब 10 मिनट भन्नुभएको छ, 10 मिनटसम्म अब वेट गर्नुहुन्छ हाम्रो बहिनीहरूले। त्यसपछि
ल अनि थाहा छैन।
अब खाना आइसकेपछि गरौँ है त। सबै खानाको वेटिङमा भोक लाग्यो भन्दैछन् है।
खाना आइपुगेको छैन।
खाना आइपुगेको छैन। खानाको पर्खाइमा सबैजना। दामी छ है। यो त चन्द्रगिरीको जस्तो छ यार। चन्द्रगिरीको होला यो। हो जस्तो लाग्यो मलाई त। खाना पनि आइपुग्यो है। भेज मेरो यता, भेज चाहिँ यता। ल आयो मेरो। ल दिदी पनि पहिला योभन्दा अगाडि 80 साल 3 महिना 4 गते आउँदाखेरि गेट खोल्नु भएको रहेछ, ठ्याक्कै भेट भएको थियो ल।
101911।
ल मटका ऊ आयो हाम्रो, के भन्छ, मोही।
ए घिउ आएको छैन नि। ओ my, घिउ त आउनुपर्छ त।
मटका मोही।
त्यही गरेर त खानु केही छैन।
यो चाहिँ मेरो।
तिमी बनाऊ, मलाई तिम्रो जस्तो राम्रो आएन बनाउनु।
ल ल खाम खाम, अब खाना सुरु गरौँ।
हुन्छ खानु न।
ल हाम्रो दिपक दाईको चाहिँ है टक्क पारेर ल मुखबाङै भयो दाइ तपाईँको त।
तिमीले बनाउन यसमा।
यहीँ राखिदेऊ। यहीँ दिदीको पछाडि राखिदिनु न। ल दाइ हानिदिनु। फर्स्ट टेस्ट गर्नु दाइ कस्तो भयो? ल हाम्रो दाइको सट्ट पारेर ल।
दामी। ल अब खाइसकेपछि आउँछौँ है त। खाना पनि थप्न त थपिदिनु भयो, वात्तै थपिदिनु भयो। के रस हालिदिनु। Thank you. मिठो लाग्यो, मिठो लाग्यो है। मटका मै। अब सकेपछि फेरि आउँछु है त। ल अहिले हामी खाना पनि खाइसक्यौँ होइन, अब हिँड्न लाग्यो। खाना मिठै छ। ल भाइहरू धन्यवाद है, धन्यवाद। हजुरलाई पनि धन्यवाद, खाना मिठो बनाउनु भयो। ल दिदी धेरै धेरै धन्यवाद है। ल ल ल हुन्छ, हस् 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 हस्, धन्यवाद धन्यवाद, बाई बाई है।
खाना जेस मिठै छ, मिठो थकाली रेस्टुरेन्ट है। सबैजना गइसक्यो पसलतिर होइन, हामी पनि पसलतिर जाउँ।